Watching 812 channel. Don't forget to subscribe.
मुख्य मुद्दा भनेको चाहिँ देशद्रोहीले देशद्रोहीको अरूलाई संज्ञा दिनेछ। दुर्भाग्यको कुरा यही हो, देशद्रोहीले देशद्रोहीको संज्ञा सम्बोधन उसले त्यस्तो खालको अभिव्यक्ति दिन्छ। देशद्रोही किन भने उनकै शब्दमा, उनकै शब्द सापाटी लिएर संविधान नमान्ने, क्रिस्चियन नमान्ने जति उनीहरू संविधान नमान्ने अनि संविधान नमान्ने जति देशद्रोही हुन्। दृष्टान्त दिने पनि बौद्धिक स्तर हुनु पर्यो नि त। बुद्धिमा डढेलो लागेपछि कहाँबाट बौद्धिक स्तर हुन्छ? दृष्टान्त दिन पनि बौद्धिक स्तर हुनु पर्यो नि त। बौद्धिक स्तरमै डढेलो लागेपछि कहाँ हुन्छ? किनभने रगतबाट आएका हुन् नि तिनीहरू। अनि यिनीहरूले योभन्दा बढी बोल्ने त हैसियतै राख्दैनन्। हामी मूर्ख हौँ, नैतिकताको आधारमा राजीनामा दिए भनेर भनिरहेका छौँ। वास्तवमा भन्नु भनेदेखि उनीहरू जुन तरिकाले सत्तामा आएका छन् त्यही तरिकाले तिनको घरमा बम पड्काइदिनु पर्ने हो। मैले रियलमै भनिदिएको, एकचोटि होइन नि हो, बच्चा खेलाएको जस्तो जहिले पनि भकुण्डो खेलाएको छ, जहिले पनि भकुण्डो। प्रचण्ड जिसस सुलीमा टान्दै हुन्छ। प्रचण्ड जिसस ऊ पनि जिसस संविधान नमानेको कारणले गर्दा उनलाई देशद्रोहीको करार दिएर जिससलाई सुलीमा चढाइएको त्यही राज्यको कानुन अनुसारले होइन। अनि आखिर हो त त्यो संविधान नमान्नेवालाको पक्ष पोषण गरेर हामीलाई संविधान नमान्ने र देशद्रोही भनेर भन्छ भनेदेखि ऊभन्दा ठुलो देशद्रोहीहरू को हुन सक्छ? त्यो हुनाले हामीलाई देशद्रोही भन्नु पर्दैन। यहाँ जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ, हामी त्यो देशमा बस्दछौँ। यहाँ जता फर्के पनि भगवानका दिव्य मूर्तिहरू, दिव्य आभाहरू छन्, दिव्य प्रभावहरू छन्। राष्ट्रदेव भगवान श्री पशुपतिनाथले रक्षा गरेको यो देशलाई यस्ता व्यक्तिहरूले चिच्याउँदैमा केही हुँदैन। सक्ने भए त हिजै सकिसक्थे, पशुपतिनाथमा पनि बम पड्काउने प्रयास नगरेको हो र? त्यो हुनाले यिनीहरूले रक्षा गरेको होइन। सबै जो जति लागेका छौँ, रातो ढुङ्गा देख्दाखेरि त एउटा ढुङ्गामा कसैले अबिर छरेको रहेछ भने त हामी ढोगेर हिँड्ने हाम्रो परम्परा हो। अब यिनीहरू हामीलाई चाहिँ संविधान नमान्ने, संविधान तिनको संविधान मानेर मलाई चाहिँ व्यक्तिगत फाइदा के भयो? मलाई व्यक्तिगत फाइदा के भयो? मेरो समूहलाई, मेरो परिवारलाई, जनतालाई फाइदा के भयो? लाखौं जनताहरू आज युवाहरू भेटिँदैनन्, मलामी भेटिँदैन, गाउँमा भन्दा मलामी भेटिँदैन। अब त भाडामा ल्याउनु पर्ने आवश्यकता भइसक्यो। उनीहरू सबै विदेशमा गएर 45 डिग्री 55 डिग्रीको मा सेवा गरेर बसिरहेका छन्। उनीहरूले पठाएको रेमिट्यान्सको पैसा खाएर यहाँ माथि बसेर, त्यो पनि सुरक्षाकर्मीको बीचमा बसेर फुर्ती लाएर कुरा गरेर हुन्छ। दम भएदेखि रामकृष्ण उपाध्याय च्यालेन्ज गरेर भन्दछु, हिन्दू जागरण नेपाल र राष्ट्रिय सन्त सभाको मार्फत दम भएदेखि खुल्ला मञ्चमा बसेर संविधान क्रिस्चियन नमान्ने, संविधान नमान्ने हुन्, संविधान नमान्ने जति देशद्रोही हुन् भनेर देखाऊ। त्यही चिरेर फाल्न सकिएन भने त हिन्दू समाज मर्यो, हिन्दू समाज मर्यो। उग्रता कुरा गरे होइन, जस्ता यथा राजा तथा प्रजा, हामीलाई यस्तो बोल्न सिकाएको उनीहरूले हो। नभएदेखि त हामी त सङ्गच्छध्वं सम्पतध्वं सम्भो मनांसि जानताम, हामी सँगै हिँडौँ, सबैलाई समानताको रूपमा हेरौँ, सबैको सम्मान गरौँ भनेर हिँडेको त हो नि। हामी प्रवचन गरेर हिँड्नेवाला व्यक्ति यहाँ सडकमा माइक लिएर चिच्याउनु पर्ने हो। त्यस कारणले गर्दाखेरि प्रचण्ड सरकार र उनीहरूलाई काँधमा राखेर भुइँ चढेको शेरबहादुर सरकार, मौका परेको बेलामा एमाले, यिनीहरू पनि त भुइँ चढाएर हिँडेका छन् नि त, माओवादीलाई यताउता गर्दा गर्दै भुइँ चढाएर हिँडेका छन्। धर्म नमान्ने, धर्मलाई अफिम भन्ने यस्ता व्यक्तिहरूलाई चाहिँ पशुपतिनाथमा नियुक्त गर्न लाज लाग्दैन। म मिडियाकर्मी र सम्पूर्ण श्रोताहरू, सम्पूर्ण दर्शक महानुभावहरूलाई अब अनुरोध गर्दछु, तपाईँहरू हाल्नुहोस्, जानकारी दिनुहोस्। तेरो धर्मनिरपेक्ष टीका लगाएर तै बस संसद भवनलाई जेसुकै गर, हिन्दूहरूलाई, सनातन धर्मावलम्बीहरूलाई उठाउनको लागि राष्ट्रदेव भगवान पशुपतिनाथजीको आम्दानी जनकपुर, लुम्बिनी लगायत जति पनि छन् मठ मन्दिरबाट आय स्रोत भएकोले त्यसैले नै सञ्चालन हुन्छ। एउटा गरिब नेपाललाई रहन दिँदैनौँ र दिन पनि सकिँदैन। त्यसबाट हुन सक्ने सम्भावना रहन्छ। धर्मनिरपेक्ष सरकारले धार्मिक क्षेत्रमा कब्जा गर्ने अनि कब्जा गरेर उल्टै हामीलाई देशद्रोही, बुद्धिमा डढेलो सल्क्या होइन, बुद्धिमा क्यान्सर लाग्यो भनेर भन्दा पाप लाग्दैन। अन्तमा आजको कार्यक्रम हामी संविधान सभामा यो क्षेत्रमा आएर हामीले जुन घेराउ गर्ने भनेर हाम्रो कार्यक्रम थियो, हामी द्वन्द्व चाहँदैनौँ, हामी द्वन्द्व चाहँदैनौँ। प्रहरी प्रशासन उहाँहरू बसिरहनु भएको छ, हामीले केही उद्दण्डता मचाउँछौँ भनेदेखि यत्रो लौरो लिएर बसिरहनु भएको छ।
त्यो लौरो पनि सायद बिहान भगवानलाई पूजा गरेर ल्याइएको होला। त्यो लौरो देशद्रोहीको सुरक्षा गर्नको लागि, देशद्रोहीको सुरक्षा गर्नको लागि त्यही भगवानकै कृपा प्रसादले प्राप्त भएको लौरो दण्ड लिएर आउनु भएकै होला। हामी त्यस्तो उद्दण्डता गर्ने पक्षमा छैनौँ। उद्दण्डता गर्नको लागि हजुरहरूसँग किन उद्दण्डता गर्नुभयो? जसले बोल्यो त्यसैलाई नै गरेर देखाइदिइहाल्छ। त्यसैलाई गर्नलाई के बार छ? उनीहरूले सिकाएका छन् त्यही तरिकाले। त्यसकारणले गर्दा सबैलाई धेरै धेरै धन्यवाद छ। आज राष्ट्रिय सन्त सभा मार्फत यो जुन एउटा आयोजना होइन, समग्र धार्मिक क्षेत्र हो, यो केवल कास्टिङ हो मात्रै हो, यो अन्त होइन, यसको सुरुवात भएको हो। अब आगामी समयमा पनि देशभरि अहिले पनि पुतला दहन लगायत विरोधका कार्यक्रमहरू छ। यो गठे सरकार सत्ता टिकाउन मात्रै बसेको कारणले गर्दा यसले जे पनि बोल्छ, जे पनि गर्छ, नीति छैन, नियम छैन, कार्यकर्तालाई पनि रुवाएको छ, जनतालाई पनि रुवाएको हुनाले यस्तो सरकारले हामीलाई सुख दिँदैन। तस्मात् कारण हामी जो जो पनि यहाँ सहभागी भयौँ, या लाग्ला दुई चारजनाले मलाई सोध्नुभयो तपाईँहरूको हिन्दू यति हो अनि हिन्दू पार्टी हो र यति हो भनेर सोध्नलाई, हिन्दू पार्टी हो, हिन्दू त सभ्यता हो, संस्कृति हो, जो जो जहाँ जहाँ छन् जता फर्के पनि भगवानको स्मरण गर्ने त्यो सभ्यता हो। तर जुन दिन ढोकाबाट बाहिर लौरो लिएर आउँछ नि, अनि त कसैको बाउको दाल पनि गल्नेवाला छैन। त्यो प्रक्रिया पनि फेरि सुरु होला। आशा गर्दै जाउँ, प्रयास गर्दै जाउँ। सबैलाई धेरै धेरै धन्यवाद छ। यहाँ तन मन धन आदिले जे जुन जुन तरिकाबाट भूमिका निर्वाह गर्नुभएको छ, पत्रकार महानुभावहरूलाई, सुरक्षाकर्मीहरूलाई र हाम्रा सज्जन महानुभावहरूलाई, दर्शक महानुभावहरूलाई, सबै महानुभावहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन।
Watching 812 channel.